कार मार्केटमा बढ्दै गइरहेको कम्प्याक्ट एसयुभीको ट्रेन्डसँगै भोक्सवागनले फाइनली आफ्टर 9 इयर्स आफ्नो एउटा नयाँ कार लन्च गरेको छ। Hello viewers, welcome to another video of हाम्रो कार। म विवेक। आजको भिडियोमा हामी रिभ्यू गर्दैछौँ भोक्सवागनको न्युली लन्च कार भोक्सवागन टाइगुन। भोक्सवागन टाइगुनको कुरा गर्ने हो भने यो मेनली तिनवटा भेरिएन्ट्समा आउँछ र यसको इन्जिन अप्सन दुईवटा रहेको छ। भेरिएन्ट्सहरूको कुरा गर्ने हो भने कम्फर्ट लाइन, हाई लाइन र टप लाइन आउने गरेको छ। जुन पहिला भोक्सवागन कारहरूमा ट्रेन्ड लाइनबाट स्टार्ट हुन्थ्यो, हाई लाइनसम्म जान्थ्यो भने अहिले ट्रेन्ड लाइन नभइकन हाई लाइन पछि चाहिँ टप लाइन नयाँ एउटा सेगमेन्ट इन्ट्रोड्युस गरेको छ। र इन्जिन अप्सन चाहिँ यसको दुईवटा इन्जिन अप्सनमा आउँछ, एउटा 1.0 टर्बो चार्ज इन्जिन र अर्को 1.5 टर्बो चार्ज इन्जिन। आज हामीले रिभ्यू गर्न गइरहेको कार चाहिँ 1.0 turbo charge Highline automatic transmission हो। अटोमेटिक ट्रान्समिसन चाहिँ यसको हाइलाइन र टप लाइनमा मात्र आउने गर्छ भने यसको लोवर ट्रिम जुनलाई चाहिँ हामीले कम्फर्ट लाइन भनिन्छ त्यसमा चाहिँ म्यानुअल ट्रान्समिसन मात्र आउने गर्छ। सो आजको भिडियो स्टार्ट गरौँ एउटा यसको नर्मल वाक एराउन्डबाट। Let's start. So सुरु गरौँ अब यसको फ्रन्ट लुकबाट। हेडलाइट हेर्ने हो भने यसको सबै ल्याम्प चाहिँ दुईवटा लाइट चाहिँ हेलोजन लाइट आउँछ। त्यसै गरी डिआरएल चाहिँ यसको तलपट्टि प्लेस गरिएको छ, एलइडी डिआरएल छ र साइड इन्डिकेटर पनि हेलोजनमै छ। त्यसै गरी तलपट्टि हेर्ने हो भने यहाँ फग ल्याम्प जुन चाहिँ एउटा स्टाइलिस फग ल्याम्प चाहिँ यो पनि हेलोजनमै छ। त्यसै गरी अब हेरौँ यसको ग्रिलतिर, यतातिर जाँदाखेरि चाहिँ ग्रिल चाहिँ तलपट्टि चाहिँ क्रोम ट्रिटमेन्ट दिएको छ भने बिचमा भोक्सवागनको लोगो तपाईँ देख्न सक्नुहुन्छ। योभन्दा माथिल्लो भेरिएन्टमा चाहिँ पुरै ग्रिल चाहिँ क्रोम ट्रिटमेन्ट दिएको छ जुनलाई चाहिँ हाइलाइन भन्ने गरिन्छ। र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 187 mm रहेको छ, जुन चाहिँ एउटा कम्प्याक्ट एसयुभीको लागि ठिकठाक मान्न सकिन्छ। त्यति धेरै राम्रो ग्राउन्ड क्लियरेन्स पनि होइन, बट it's adequate. So यसको बोनट्सको लुक हेर्दा चाहिँ ठाउँ ठाउँमा कट्सहरू दिएको छ जसले चाहिँ यसलाई एकदम बोल्ड लुक्स दिइरहेको छ भने एरोडाइनामिक्सको लागि चाहिँ यसरी बोनटलाई सेप आउट गरिएको छ। सो ओभरअल यसको फ्रन्ट लुक्सको कुरा गर्ने हो भने मलाई यो गाडी एकदम बोल्ड लाग्यो होइन, एकदम भोक्सवागिस टाइपको लुक आइरहेको छ, एकदम बोल्ड लुक्स आइरहेको छ। सर्टकटमा भन्नुपर्दा मैले यसलाई टिगुवानको भाइ भन्न चाहन्छु। ओभरअल लुक्स अलिअलि टिगुवानसित नि म्याच छ। सो अगाडिको लुक्सको कुरा गरिहालौँ। अब कुरा गरौँ यसको इन्जिनको। So let's open the hood. र यो अहिले देखिरहनु भएको इन्जिन चाहिँ 1.0 टर्बो चार्ज टिएसआई इन्जिन हो भोक्सवागनको। एज मैले तपाईँहरूलाई पहिला पनि भने 1.0 र 1.5 टर्बो चार्ज इन्जिन आउँछ। यो इन्जिनको म्याक्सिमम पावर प्रोडक्सनको कुरा गर्ने हो भने 114 हर्स पावर हो एराउन्ड 5500 आरपिएममा। र यसको म्याक्सिमम टर्क आउटपुटको कुरा गर्ने हो भने 178 न्युटन मिटर टर्क यसले प्रड्युस गर्छ एराउन्ड 1750 आरपिएम। र यो 1.0 टिएसआई टर्बो चार्ज इन्जिनको चाहिँ कम्पनी क्लेम माइलेज चाहिँ एराउन्ड 18.1 किलोमिटर चाहिँ कम्पनीले क्लेम गरेको छ भने रियल लाइफ कन्डिसनमा धेरै थोरैको फरक पर्न सक्छ। माथि बोनटतिर हेर्ने हो भने यसमा कुनै पनि प्रकारको इन्सुलेसन दिएको छैन। यहाँ कपडाको इन्सुलेसन दिन्थ्यो र यसमा दिएको छैन, योभन्दा टप भेरिएन्टमा पनि दिएको छैन, त्यसैले माथि चाहिँ कुनै पनि इन्सुलेसन छैन। सो मुभ गरौँ अब यसको साइड प्रोफाइलतिर। यो साइड प्रोफाइलको लुक्सको कुरा गर्दाखेरि एलो व्हिल्सतिर जाऊँ। यो एलो व्हिल्स चाहिँ 16 इन्चको नर्मल एलो व्हिल्स हो र योभन्दा माथिको टप लाइन मोडलमा चाहिँ 17 इन्चको डायमन्ड कट एलो व्हिल्स आउँछ। यो 16 इन्चको एलो व्हिल्समा चाहिँ यसको टायर साइज 205/60 R16 रहेको छ। त्यसै गरी टायरको माथि तपाईँ देख्न सक्नुहुन्छ प्लास्टिक बडी क्ल्याडिङहरू दिएको। र त्यसै गरी अलिकति माथिको लुक्सको कुरा गर्ने भने यहाँ पनि एउटा सेप दिएको छ गाडीको, यो पनि एराउन्ड पुरै बढी लास्टको लाइटसम्म गएको छ यो सेप चाहिँ। र यसको रियर भ्यू मिररमा हेऱ्यो भने यहाँ एराउन्ड पोलोको जस्तै छ यसको साइड मिरर भने साइज चाहिँ अलिकति ठुलो छ र यहाँ टर्न्स इन्डिकेटर दिएको छ जुन चाहिँ एलइडीमा छ। यसको डोर ह्यान्डल्स तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम डिसेन्ट लुक्सको साथ छ, यसमा कुनै पनि छेडछाड गरिएको छैन, एकदम क्लिन एन्ड डिसेन्ट लुक्स छ। त्यसै गरी अब यहाँ फ्युल ट्याङ्कको लिड चाहिँ यहाँ दिएको छ र यसको फ्युल ट्याङ्क लिटरको कुरा गर्नु भने एराउन्ड 50 लिटर्स चाहिँ यसमा पेट्रोल जान्छ, जुन चाहिँ यसको कम्पिटिटर स्कोडा कुसाकको पनि सेम नै छ भने यसको अरू गाडीहरू जस्तै क्रेटा सेल्टोसभन्दा यो धेरै छ। सो अब माथि तपाईँ देख्न सक्नुहुन्छ रुफ रेल्स दिएको छ, यो चाहिँ कम्पनी क्लेम अनुसार यो चाहिँ फङ्सनल रुफ रेल्स हो। सो यसको पछाडिको लुक्स चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम स्टाइलिस लुक्सको साथमा छ। कुरा गरौँ यसको पछाडिको एलइडी टेल लाइट्सको। एलइडी टेल लाइट चाहिँ एकदम स्टाइलिस छ, यहाँ देख्न सक्नुहुन्छ टर्न सिग्नल इन्डिकेटर र यो ब्रेक लाइट चाहिँ पुरै एलइडी यो अडी टाइपको लाइट छ, एकदम हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ। त्यसै गरी यो लाइट चाहिँ यो दुईवटा लाइट चाहिँ जोडिएको जस्तो देखिन्छ, यो बिचमा पनि यो लाइटको कनेक्टिङ लाइट्स दिएको छ। त्यसै गरी तल रिफ्लेक्टर देख्न सक्छौँ हामी, बिचमा भोक्सवागनको लोगो राइट, यो भोक्सवागनको लोगोको मुनिपट्टि चाहिँ रिभर्स क्यामेरा दिएको छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ टाइगुनको ब्रान्डिङ। त्यसै गरी यहाँ इन्जिनको ब्याजिङ, टिएसआई इन्जिनको ब्याजिङ हेर्ने हो भने यहाँ चाहिँ रिफ्लेक्टरहरू दिएको छ भने यहाँ चाहिँ यता सेन्सर रियर सेन्सरहरू दिएको छ। यसको पछाडिको बम्परको चाहिँ पुरै पार्टमा चाहिँ यस्तो क्रोम ट्रिटमेन्ट दिएको छ, जसले चाहिँ गाडीको लुक्स चाहिँ अझै एड गरेको छ, अझै राम्रो देखिएको छ यो क्रोम टचले पनि। हेरौँ यसको रियर वाइपर, यो डिफोगरको लाइन तपाईँले देखिरहनु छ। रियर वाइपर हेर्ने हो भने यो चाहिँ नर्मल वाइपर दिएको छ, यो चाहिँ अलिकति बेटर गर्न सकिन्थ्यो। बुट खोलेर हेरौँ भित्रको। सो बुट खोल्ने यो बटन चाहिँ ठ्याक्क भोक्सवागनको लोगोको मुनिपट्टि दिएको छ, पावर बटन। सो बुट खोलेर फर्स्ट लुक यसमा हेर्दाखेरि यहाँ देख्न सकिन्छ हामीले बुट लाइट्स, यहाँ फर्स्ट एड किट दिएको छ। यो ओभरअल बुट स्पेसको कुरा गर्ने हो भने 385 लिटर बुट स्पेस रहेको छ यसको, जुन चाहिँ एडिक्वेट हो। र यतापट्टि हेर्ने हो भने यो ट्रायङ्गल लाइट्स दिएको छ, यो देख्न सक्नुहुन्छ तपाईँ। स्पेयर टायरको साइज चाहिँ यो जुन ओरिजिनल एलोविजको साइज छ त्योभन्दा 1 इन्च सानो 15 इन्चको चाहिँ ड्रम व्हिल दिएको छ, कस्ट कटिङ गरिएको छ यहाँ। सो अब जाऊँ हामी यसको रियर सिटमा। सुरुमा ढोका खोल्ने बित्तिकै यहाँ चाहिँ लाइक पोलोको जस्तै ग्राब ह्यान्डल दिएको छ भने यो ढोका खोल्ने लकमा चाहिँ अलिकति क्रोम ट्रिटमेन्ट दिएको छ भने यसको स्विच चाहिँ सेम टु सेम पोलोको जस्तै दिएको छ, पावर विन्डोजको स्विच भने यहाँ फ्याब्रिकले ट्रिटमेन्ट दिएको छ भने यहाँ स्टोरेज स्पेस तपाईँ देख्न सक्नुहुन्छ, एउटा बोतल अटाउन सक्छ। त्यसै गरी अब जाम यसको भित्रको सिटमा कम्फर्टको। सो यसको रियर सिट लुक्सको कुरा गर्ने भने यहाँ मेन कुरा नोटिस हुने भनेको तिनटै प्यासेन्जरलाई चाहिँ हेडरेस्ट दिएको छ। नर्मल्ली यो चाहिँ नर्मल्ली गाडीहरूमा आउन्न, तिनटै प्यासेन्जरलाई हेडरेस्ट दिएको छ भने आइसोफिक्स चाइल्ड सिट माउन्ट यहाँ देख्न सकिन्छ भने यो चाहिँ यसरी फोल्ड गर्न सकिन्छ यहाँबाट। सो यो पछाडिको सिटमा बस्दाखेरि चाहिँ होइन एकदम बस्दाखेरि चाहिँ एकदम कम्फर्ट फिल आउँछ, यो एकदम कम्फर्ट फिल आउँछ। र यसको हेडरुमको कुरा गर्ने भने एकदम इनफ छ हेडरुम भने लेग रुम चाहिँ बेस्ट इन क्लास छ, एकदम राम्रो छ यो लेग रुम। भोक्सवागनको पहिलाको गाडीहरूमा चाहिँ लाइक पोलोमा कुरा गर्ने भने लेग रुमको कमी हुन्थ्यो, त्यसै गरी यो गाडीमा चाहिँ त्यस्तो कुनै पनि कमी मैले देखिनँ लेग रुममा भने एकदम बस्न एकदम कम्फर्टेबल छ। र यहाँ रियर एसी भेन्ट पनि दिएको छ भने तल चाहिँ युएसबी टाइप सीको दुईवटा चार्जिङ पोर्ट दिएको छ। र यता माथिपट्टि हेर्ने हो भने यहाँ रिडिङ ल्याम्प्सहरू दिएको छ, देख्न सक्नुहुन्छ भने यो ग्राब ह्यान्डल चाहिँ नर्मली छ। र यता बिचमा हेऱ्यौँ भने यो आर्मरेस्ट देख्न सक्नुहुन्छ, आर्मरेस्ट दिएको छ भने यहाँ चाहिँ दुईवटा कप होल्डर्स दिएको छ। र जाम अब यसको अगाडिको ड्राइभिङ सिटमा र कुरा गरौँ अगाडि के कसो छ भनेर। सो अब यसको ड्राइभर सिटको ढोका खोल्ने हो भने फर्स्ट लुक तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेम टु सेम पोलोको जस्तै यो चाहिँ इलेक्ट्रोनिक मिरर कन्ट्रोल्सहरू देख्न सक्नुहुन्छ। यो कन्फिगर चाहिँ सेम पोलोको जस्तो छ। र यहाँ लक र अनलक, डोर लक अनलकको बटन दिएको छ भने यो ढोका खोल्ने यो लक चाहिँ एकदम स्टाइलिस दिएको छ भने यहाँ स्टोरेज स्पेस एडिक्वेट, एउटा बोतल र अरू केही सामान राख्नको लागि एकदम एडिक्वेट स्टोरेज स्पेस दिएको छ। ड्राइभर सिटमा बस्दाखेरिको फिलको कुरा गर्ने भने गाडी एकदम यो सिट चाहिँ एकदम कम्फर्टेबल छ र मान्छेलाई एकदम च्याप्प समातेर राखेको जस्तो फिल हुन्छ। सो यसको एडजस्टमेन्टको कुरा भने यो सिट चाहिँ यसरी तल र यसरी अगाडि पछाडि अनि यो ब्याक रेस्ट चाहिँ एडजस्ट गर्न मिल्छ, तर म्यानुअल्ली, यसमा कुनै पनि इलेक्ट्रोनिक कन्ट्रोल्स दिएको छैन। यसको स्टियरिङ व्हिल हेर्ने हो भने यहाँ लेदर फिनिसमा स्टियरिङ व्हिल दिएको छ भने यो 3 स्पोक स्टियरिङ व्हिल र भोक्सवागनको नयाँ लोगो तपाईँले देख्न सक्नुहुन्छ। लोगो सेम हो बट यहाँ जुन ब्लू इन्सर्ट्स हुन्थ्यो त्यो दिएको छैन भने यसमा चाहिँ दुईवटा एयरब्याग आउने गर्छ, एउटा ड्राइभर साइड र एउटा प्यासेन्जर साइड। र यसको योभन्दा माथिल्लो भेरिएन्टमा चाहिँ 6वटा एयरब्याग आउने गर्छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भोल्युमदेखि लिएर यो ट्रिप मिटरहरूको कन्ट्रोल यहाँ दिएको छ। यो भोइस कमान्डको बटन, यो जुन स्टियरिङ माउन्टेड कन्ट्रोल्सहरू तपाईँले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ प्याडल सिफ्टर पनि दिएको छ। यहाँ यो गियर घटाउने र यतापट्टि बढाउने प्याडल सिफ्टर दिएको छ, जसले चाहिँ अटोमेटिक ट्रान्समिसनमा पनि तपाईँले म्यानुअल गियरको जसरी चाहिँ गियर घटाउन अथवा बढाउन सक्नुहुन्छ। र यसको स्टियरिङ व्हिल चाहिँ टिल्ट र टेलिस्कोपिक एडजस्टेबल छ, एकदम सजिलै एडजस्ट हुन्छ स्टियरिङ व्हिल। स्पिडोमिटरको कुरा गर्नु भने एनालग स्पिडोमिटर आउँछ भने बिचमा चाहिँ 3 इन्चको डिस्प्ले दिएको छ। यहाँ RPM meter, speed meter, fuel gauge meter र टेम्परेचर मिटर दिएको छ। यहाँ रिसेटिङको बटन देखिहाल्नुभयो। र यसको लाइट कन्ट्रोल्स चाहिँ नर्मल भोक्सवागन कारहरूमा आउने जस्तै यता साइडपट्टि दिएको छ भने यसको वाइपर कन्ट्रोल चाहिँ राइट साइडतिर छ भने यसको साइड लाइट कन्ट्रोल चाहिँ लेफ्ट साइडतिर छ। त्यसै गरी हेरौँ अब यसको बिचतिर। सो तपाईँले देख्न सक्नुहुन्छ यसको इन्फोटेनमेन्ट सिस्टम। यसको इन्फोटेनमेन्ट सिस्टमको कुरा गर्नु भने यो 10 इन्चको इन्फोटेनमेन्ट सिस्टम हो, जुनमा चाहिँ एन्ड्रोइड अटो र एप्पल कारप्ले सपोर्ट गर्छ। र ट्र्याक्सन कन्ट्रोलको बटन तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यही स्क्रिनसँगै साइडमा एट्याच गरेर दिएको छ, कुनै पनि डेडिकेटेड बटन दिएको छैन। सो यहीँ एट्याच भएको छ ट्र्याक्सन कन्ट्रोलको बटन।
र तपाईँ यो जुन बिल्ड क्वालिटीको जुन यो प्लास्टिक मेटेरियलको कुरा गरौँ भने सेम टु सेम पोलो जस्तै प्लास्टिक क्वालिटी युज गरिएको छ। इन्फोटेनमेन्ट सिस्टमको तलपट्टि चाहिँ एसी भेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ इमर्जेन्सी लाइटको स्विच भने यो पुरै डमी बटनहरू दिएको छ र यो एसी कन्ट्रोल्स, अटोमेटिक एसी पनि यसमा आउने गर्छ भने यहाँ तल चाहिँ युएसबी चार्जिङ पोर्ट दिएको छ। स्टोरेज स्पेसको कुरा गर्ने हो भने यहाँ वायरलेस चार्जिङ दिएको छ यहाँ। त्यसै गरी यहाँ चाहिँ 12 भोल्ट चार्जिङ सकेट दिएको छ। र कुरा गरौँ अब यसको गियर बक्सको। यो चाहिँ DSG automatic transmission 6 speed gear box हो र यसको आर्मरेस्ट चाहिँ यो अगाडि र पछाडि सार्नु मिल्छ भने आर्मरेस्टको मुनिपट्टि स्टोरेज स्पेस दिएको छ। कुरा गरौँ यसको रियर भ्यू मिरर, जुन चाहिँ अटो डिमिङ छैन र माइन्डमा चाहिँ यतापट्टिको साइडमा कुनै पनि मिरर दिएको छैन भने यतापट्टि चाहिँ एउटा मिरर दिएको छ भने माथि लाइट चाहिँ भ्यानिटी लाइट्स दिएको छैन। र यसको रिडिङ ल्याम्प्स तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बटनहरू। र यहाँ चाहिँ योभन्दा माथिल्लो भेरिएन्टमा चाहिँ यहाँ सनरुफको कन्ट्रोल आउँछ अनि यसमा पुरै खाली राखिएको छ। ड्यासबोर्डको बिचको कुरा गर्ने भने यहाँ सिल्भर फिनिसमा एउटा ट्रिटमेन्ट दिएको छ भने यहाँ बिचमा चाहिँ कार्बन फाइबर फिनिस दिएको छ र यसको glove box storage space decent size छ। यहाँ तपाईँले ब्लू बुक लगायत आफ्नो सामानहरू हाल्न सक्नुहुन्छ भने ल्यापटप चाहिँ यसमा अट्दैन। र ओभरअल यसको भित्रको लुक्सको कुरा गर्ने भने मलाई यो चाहिँ एकदम दामी लाग्यो होइन। वान वर्डमा भन्नुपर्दा राम्रो छ looks as compare to its competitor। यसको इन्टेरियरको लुक्स चाहिँ एकदमै बवाल लाग्यो मलाई। सो अब चाहिँ हामी गाडी चलाएर हेरौँ चलाउँदाखेरि कस्तो छ। So let's start.
So first कुरा मैले गाडी चलाउँदा के नोटिस गरेँ भने गाडीमा कुनै पनि पावरको कमी फिल हुँदैन। पावर एकदम सफिसियन्ट छ। हाइवेमा पनि लोकल ड्राइभमा पनि पावरको कुनै कमी फिल हुँदैन। म्याक्सिमम् मान्छेको कन्फ्युजन के हुन्छ भने 1000 सिसीको इन्जिनले यत्रो ठुलो गाडी ड्राइभ गर्दाखेरि पावरको कमी हुँदैन र भनेर। सो 1000 सिसीको इन्जिन भए पनि टर्बो चार्ज इन्जिन र नेचुरल्ली एस्पिरेटेड इन्जिनमा फरक हुन्छ। टर्बो चार्ज इन्जिनले चाहिँ पावर बढी प्रड्युस गर्छ। सो फर कम्पेरिजन यसलाई चाहिँ क्रेटासँग कम्पेयर गरौँ। क्रेटाको 1.5 1500 सिसीको इन्जिनले चाहिँ 113 हर्स पावर प्रड्युस गर्छ भने यो 1000 सिसीको टर्बो चार्ज इन्जिनले चाहिँ 114 हर्स पावर जेनेरेट गर्छ। यसको मतलब यो कि क्रेटाको 1500 सिसीको इन्जिनभन्दा भक्सवागनको यो टर्बोचार्ज इन्जिनले चाहिँ बढी पावर प्रड्युस गर्छ। भक्सवागनको मात्र होइन, कुनै पनि टर्बोचार्ज इन्जिनले चाहिँ नेचुरली एस्पिरेटेड इन्जिनभन्दा पावर बढी प्रड्युस गर्छ। यसको डिएसजी अटोमेटिक गियर बक्सले चाहिँ आफ्नो काम पर्फेक्टली गरिरहेको छ। एकदम स्लिक सिफ्ट हुन्छ, आनन्दले मजाले सिफ्ट भइरहेको छ र प्याडल सिफ्टर पनि दिएको छ यो म्यानुअली सिफ्ट गर्नको लागि। र मैले यसलाई बम्पर टु बम्पर ट्राफिक अथवा हाइवेमा पनि चलाएर हेरेँ। सो गियर बक्सको सिफ्टिङ चाहिँ एकदम स्मुथ छ, no problem in gear box। भने यसको 1.0 इन्जिनको नोइज चाहिँ अलिकति धेरै प्रड्युस भएको मैले क्याबिनभित्र पनि फिल भइरहेको छ। यो हार्ड रेभ गर्दा चाहिँ इन्जिनको आवाज चाहिँ भित्रसम्म आइरहेको छ। यो चाहिँ अलिकति रिफाइन गरेको भए राम्रो हुन्थ्यो। गाडीभित्रको क्याबिन नोइजको कुरा गर्ने हो भने बाहिरी आवाजहरू भित्र केही पनि आएको छैन एक्सेप्ट इन्जिनको नोइज। इन्जिनको नोइज बाहेक चाहिँ बाहिरी जुन वातावरणको आवाज हुन्छ त्यो भित्र आएको छैन। एकदम ड्याम्प छ गाडी, एकदम साइलेन्ट छ भित्र बसेर हिँड्दाखेरि। त्यसै गरी let's talk about the ride and handling of this car, which is Volkswagen known for। भक्सवागनको गाडीहरू चाहिँ mainly ride and handling and build क्वालिटीको लागि जानिन्छ बजारमा। वान वर्डमा मलाई यो गाडी डिफाइन गर्नु पऱ्यो भने I will say it fun to drive। गाडी चलाउन एकदम मजा छ, एकदम हुन्छ नि पन्ची छ। It is best for enthusiast like me। Drive गर्दा चाहिँ एकदम कन्फिडेन्स फिल हुन्छ, सबै कन्ट्रोल्स आफूसँगै भएको जस्तो एकदम कन्फिडेन्स फिल हुन्छ। त्यसै गरी कर्नरिङ गर्दा पनि एकदम टर्निङ फुल टर्न लिँदा पनि कन्ट्रोल हातबाट छुटेको जस्तो लाग्दैन। राइड एन्ड ह्यान्डलिङ चाहिँ बेस्ट इन सेगमेन्ट छ। I found it better than most of its competitors। Driving कम्फर्टको कुरा गऱ्यौँ भने I drove this car like around 40 to 50 kilometers। 40 to 50 kilometers चलाउँदा first thing I noticed is यसको सिट चाहिँ एकदम कम्फोर्टेबल लाग्यो मलाई। गाडीमा मलाई personally one of the best thing लागेको चाहिँ यसको सस्पेन्सन। मैले जति डिस्टेन्स ड्राइभ गरेँ, मैले सबै रोड कन्डिसनमा ड्राइभ गरेँ, खाल्टो खुल्टो, ग्राभेल, पिच, यसमा चाहिँ यसको सस्पेन्सनले चाहिँ पर्फेक्टली काम गरिरहेको थियो होइन। कुनै पनि स्टिफनेस फिल भएको थिएन, एकदम कम्फोर्टेबल फिल भइरहेको थियो। कुनै पनि थकान महसुस पनि भएन, एकदम कम्फर्ट फिल भइरहेको थियो। यो इन्फर्मेसनहरू चाहिँ थियो न्युली लन्च भक्सवागन टाइगनको बारेमा। सो कुरा गरौँ अब यसको प्राइस कति पर्छ त। नेपालमा चाहिँ भक्सवागनले तिनवटा भेरिएन्ट्स मात्र भित्राएको छ अहिलेलाई, त्यो पनि 1.0 इन्जिन हो। 1.5 इन्जिन चाहिँ फिलहालको लागि लन्च गरिएको छैन। 1.0 टिएसआई इन्जिनमा चाहिँ अहिले चाहिँ कम्फर्ट लाइन म्यानुअल ट्रान्समिसनमा, हाई लाइन डिएसजी ट्रान्समिसन र टप लाइन पनि डिएसजी ट्रान्समिसनमा एभाइलेबल छ। अहिले म्यानुअल ट्रान्समिसनमा चाहिँ यसको बेस भर्जन मात्र एभाइलेबल रहेको छ। Comfort line manual transmission 1.0 TSI इन्जिनको price 50.90 lakhs, 1.0 Highline TSI engine डिएसजीको price 63.90 lakhs र त्यसै गरी टप लाइन डिएसजी 1.0 टिएसआई इन्जिनको प्राइस 69.90 लाख इन्ट्रोडक्टरी प्राइस राखिएको छ। यदि तपाईँहरू यो गाडीमा इन्ट्रेस्टेड हुनुहुन्छ, टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने you can now visit your nearest Volkswagen showroom, and thank you Puja International for providing this car for review. For more videos on car related contents on Nepali language तपाईँहरू जोइन गर्न सक्नुहुन्छ by subscribing our YouTube channel. Thank you for watching this video till the end. We'll meet you in next video. Till then, take care. Goodbye.